दर्शकवृन्द नमस्कार, म अहिले सल्यानको शारदा नगरपालिका वार्ड नम्बर जर्खुमा छु। 2 दिन अगाडि आएको बर्सात, असिना झरी बर्सातको कारणले गर्दाखेरि यहाँ यस खानेपानीमा धेरै आज क्षति पुगेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुरै तपाईँले यहाँ एकदमै धेरै क्षति पुगेको छ। यहाँ ढलान सुरु एकदमै हिजो मात्रै, अस्ति मात्रै 2 दिन अगाडि पानी आएर यहाँ एकदमै यहाँ भित्रहरू यसरी यो ट्याङ्कीमा पुरै यहाँ फोहोरहरू जमिरहेको छ, पुरै ढुङ्गा माटोहरू दाउराहरू पुरै ल्याइरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ, म तपाईँलाई आज प्रत्यक्ष यहाँ आएर देखाइरहेको छु। यस ठाउँमा कति क्षति भयो, के भयो, त्यो अझ बुझ्नै बाँकी छ। र मलाई लाग्छ यहाँ जब यो ठाउँमा पानी ट्याङ्की बन्दै गर्दाखेरि यो बनाउनुभन्दा पहिले जहाँ पहिले उता खोलो छ, त्यस खोलाको माथिमा देवाल लाएर, देवाल लगाएको भए सायद यस्तो क्षति चाहिँ हुने थिएन जस्तो लाग्छ मलाई चाहिँ। र आज यसरी तपाईँलाई मैले यहाँ प्रत्यक्ष आएर देखाइरहेको छु। यहाँ एकदमै काठहरू, ढुङ्गाहरू होइन धेरै आइरहेको छ। त्यतातिर यहाँ भित्रमा पुरै हिलो मात्रै जमिरहेको छ, यतातिर पनि हिलो मात्रै जमिरहेको छ। र यो अब खासमा कति दिनसम्म यो यस खानेपानीमा, यस ट्याङ्कीमा कति जति क्षति आयो भन्ने अझै त्यो चाहिँ पुष्टि भएको छैन, त्यो चाहिँ पछि चाहिँ जानकारी गराउँला। र यहाँ एकदमै उतातिर खोलो पनि थियो, के अरे पुल पनि बनिरहेको थियो, त्यो पुल पनि भत्काएको छ। र यहाँ हरेक ठाउँबाट यहाँ आएर यसरी क्षति पुगेको छ, यति क्षति पुगेको छ। म तपाईँलाई देखाउन चाहन्छु, यतातिर पनि आउन चाहन्छु म। यहाँ खोलामा यतातिर पनि जाऊँ, यतातिर पनि देखाउन चाहन्छु। म जताततै तपाईँलाई देखाउन चाहन्छु। यहाँ यस्तो भइरहेको छ, यहाँ यसरी यो काठ कटेको कसेङ्गरहरू सबै यहाँ ल्याएर यसरी धुम्क्याएको छ। यहाँ यसरी देख्न सक्नुहुन्छ, यहाँ एकदमै यस्तो भइरहेको छ, यस्तो अवस्था छ यो खानेपानीको। यो दीर्घकालीन सम्म टिक्ने हो होइन, त्यो थाहा छैन। मलाई लाग्छ यहाँ यो जब भित्र माटोहरू धेरै परिसकेको छ, यसमा ढलान गरे पनि यो सायद दिगो टिकाउ हुन्छ हुँदैन, त्यो हेर्न बाँकी नै छ। अब कस्तो तरिकाले यहाँ ठेकादारहरूले कस्तो तरिकाले गर्छन् त्यो हेर्न बाँकी नै छ। र यस ठाउँमा आज म प्रत्यक्ष यस ठाउँमा आएको छु। यहाँ एकदमै यसरी माटोहरू जमिरहेको छ र यहाँ जब यहाँनिर यस्तो छ, माटोहरू यस्तो आइरहेको छ, जब यो सञ्चालन गर्नुभन्दा पहिला यस ठाउँमा चाहिँ यो वाल लगाइदिएको भए चाहिँ त्यति क्षति चाहिँ हुन्थेन जस्तो लाग्छ मलाई चाहिँ। यस ठाउँमा यसरी क्षति भइरहेको छ, यो पहिले नै वाल लगाइदिनु पर्ने थियो, तर वाल लगाएको भए त्यति यहाँ यसरी पानीहरू यसरी खोला पस्ने थिएन जस्तो लाग्छ मलाई चाहिँ। र यहाँ अब कति दिनसम्म यो ऊ हुने हो थाहा छैन। र दर्शकवृन्द, तपाईँलाई आज मैले प्रत्यक्ष आएर यस ठाउँको प्रत्यक्ष के कस्तो भइरहेको छ त, यस खानेपानी ट्याङ्की जर्खुमा बन्दै गरेको यो यहाँको दृश्य के छ त अहिले भनेर मैले आज म प्रत्यक्ष यही प्राङ्गणमा आएर रिपोर्टिङ गरिरहेको छु। र तपाईँहरूलाई कस्तो लाग्छ, यस ठाउँमा एकदमै धेरै क्षति पुगेको छ। यहाँ मलाई जानकारी आएको छ, थियो केही दिन मात्रै अब यस ट्याङ्कीमा ढलान गर्ने भनेर यहाँका ठेकादारले भन्नुभएको थियो र भन्नुभएको थियो। तर पानी 2 दिन अगाडि पानी आएर यसरी यस ठाउँमा पानी नआए तापनि हरेक जहाँ जहाँ जुन जुन ठाउँमा असिना पानीहरू पर्यो त्यस ठाउँबाट आएको यो खोलाले यहाँ धेरै क्षति पुगेको छ। र यस ठाउँमा यसरी देवाल, यसरी माथि देवाल उठाइदिएको भए, यहाँदेखि देवाल यसरी उठाइदिएको भए सायद यो ठाउँमा चाहिँ क्षति हुन्थेन। दर्शकवृन्द, पक्कै पनि मैले आज एउटा सानो रिपोर्टिङ गर्नलाई म प्रत्यक्ष यहाँ यस ठाउँमा आएको छु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि नयाँ साथीहरू हुनुहुन्छ भनेपछि अनलाइन चौतारी खबरलाई फलो गर्न चाहिँ नभुल्नुहोला। हरेक ठाउँमा जस्ताको तस्तै भिडियो निर्माण गर्नुको लागि म तपाईँसँगै रहनेछु। जहाँ समस्या छ त्यहाँ पुगेर जस्ताको तस्तै भिडियो निर्माण गर्नेछु। आज म प्रत्यक्ष यस जर्खु खानेपानीको प्राङ्गणमा आएर एक यहाँको अवस्था कस्तो छ त भनेर छोटो तपाईँहरूलाई जानकारी दिएको छु। हवस् त दर्शकवृन्द, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिँदै म तपाईँहरूकै अनलाइन चौतारी खबरको सञ्चालक घनश्याम केसी पनि बिदा हुन चाहन्छु। हवस् त नमस्ते।